सपनाहरू एक भएकै कारण एक भएका हामी भोलि फेरि सपनाहरू फेरिए भने तिमी कसलाई प्रेम गर्छौ? हेलो एभ्रिवान, नमस्कार, it's me Anurag. तपाईहरू हेर्दै हुनुहुन्छ वर्ड्स। तिमीलाई ऊ याद नआओस् भनेर मैले मेरा धेरै बानीहरू छाडेको छु। सायद तिमीले यादै गरेनौ। तिम्रो ऊ प्रतिको आदतलाई मतिर फर्काउन सजिलो थिएन। प्रिय मूर्ख, मलाई कति पनि दोष नदिनु ल। मैले दुई मनहरूलाई छुट्टै छुट्टै एक एक बनाउन चाहेको होइन। तिमीलाई तिम्रो सपनाहरूले मेरो नजिकै ल्याइ पुर्यायो अनि तिमी यहीँ झुमिरह्यौ। तिमीलाई ऊ याद नआओस् भनेर मैले मेरा धेरै बानीहरू छाडेको छु। सायद तिमीले बिर्सियौ वा सम्झिन चाहेनौ। म चाहन्न कि म खुलेर हाँसेको देख्दा तिमीलाई उसको याद आओस्। म चाहन्न कि कसैको नजर नलागोस् भनेर म कालो टिकामा सजिँदा तिम्रो आँखामा उसको नजर झल्कियोस्। याद छ? तिमीलाई याद छ, हामीले सङ्घर्ष गर्ने बहानामा एक कप चिया आधा आधा खाएका थियौँ। तिमीले त उसलाई बिर्सिने बहानामा मलाई पायौ। अब मैले तिमीलाई नसम्झेदा कसलाई सम्झिनु? प्रिय मूर्ख, मलाई कति पनि दोष नदिनु ल। आरोप जति सबै समयलाई जिम्मा दिएर म सर्लक्कै तिम्रै हुन पनि सकिनँ। प्रेम जति सबै उसैलाई जिम्मा दिएर तिमी सर्लक्कै उसैको हुनु भन्न पनि सक्दिनँ म। सपनाहरू एक भएकै कारण एक भएका हामी भोलि हाम्रा सपना फेरिए भने तिमी फेरि कसलाई प्रेम गर्छौ? तिमीले मलाई गरेको प्रेम देख्दा उसलाई डाहा लागोस्। मैले तिमीलाई गरेको व्यवहार देख्दा दुनियाँलाई डाहा लागोस्। यसै यसै सोच्दा लाग्छ तिमीलाई ऊ याद नआओस् भनेर मैले मेरा धेरै बानीहरू छाडेको छु। Thank you for watching. हामी अब हजुरसँग अर्को एपिसोडमा भेट्छौँ।